दर्शकवृन्द, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यो जनताको छोरो यो देशको राष्ट्र प्रमुख हुने यो लोकतान्त्रिक व्यवस्थाको खास हकदारको रूपमा हुन् माओवादी जनयुद्धका तत्कालीन सुप्रिमो तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड जति बेला खुला राजनीतिको यात्रामा सैर गर्दै थिए त्यति बेला प्रचण्डको बोली निकै शक्तिशाली हुन्थ्यो। प्रचण्ड गर्जिँदा शासकहरूको थरथर मुटु मात्रै काम्दैनथ्यो, सिंहदरबारमा भुइँचालो नै जान्थ्यो। समय यति धेरै बलवान हुँदो रहेछ, समय यति धेरै निर्मम र कठोर हुँदो रहेछ। आज प्रचण्डको हविगत र विगतको त्यो शक्तिशाली प्रचण्ड आज पुष्पकमल हुँदै किन विलुप्त भइरहेका छन्? आफैले स्थापना गरेको गणतान्त्रिक व्यवस्थामा आजै प्रचण्ड किन थुरथुर कामिरहेका छन्? किन प्रचण्ड बरबराउँदैछन्? जसले लाखौं जनतालाई लामबद्ध गरेर 250 वर्षे सामन्ती राजतन्त्रको अन्त्य मात्र होइन, समग्र आर्थिक र सामाजिक रूपान्तरण गर्नका लागि भुइँ मान्छेहरूलाई जुरुक्क उठाएर मुक्ति या मृत्युको कफन खाँदै जनयुद्धमा लामबद्ध मात्रै गरेनन्, रगतको बलिदान दिन पनि तयार गराउने तिनी प्रचण्ड आज किन एक्लिँदैछन् र बरबराउँदैछन्? किन प्रचण्डमा बुढ्यौली लाग्यो या हिजोको क्रान्तिकारी निखारता, क्रान्तिकारी त्यो उच्च मनोविज्ञान र त्यो उच्च चेतना आज भुत्ते भएपछि प्रचण्ड बरबराउन थालेका हुन् या के हुन्? साँच्चै प्रचण्डको अब उपादेयता सकिएको हो या समयले प्रचण्डलाई अब विदाई गर्नुपर्छ भनेर दबाब दिइरहेको हो? आफैले निर्माण गरेको संविधानका धारा, ऐन र कानुन देखेर प्रचण्ड आज किन डराउँदैछन्? सम्भवतः दुनियाँमा आफैले निर्माण गरेको संविधान र संविधानले परिकल्पना गरेको व्यवस्थामै गणतन्त्रका नायकहरूले यसरी डरको पोको बोकेर हिँडेको सम्भवतः थाहा छैन। उनै क्रान्तिकारी गणतन्त्रका नायक प्रचण्ड आज सिंहदरबारको एउटा निर्णयको लाइनले थुरथुर किन कामिरहेका छन्? जसले हिजो स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा मेयर र हर्कहरूले विजयको बाजी मार्दा गणतन्त्रका फूलहरू भनेर उनले बिम्बको रूपमा अर्थ्याउँथे, तर आज उनैले गणतन्त्रका फूल भनेका बालेन्द्र र हर्कहरू संसद हुँदै सरकारमा पुगेपछि आज सबैभन्दा भयभीत प्रचण्ड उनै गणतन्त्रका फूलहरूसँग छन्। आखिर किन प्रचण्ड उमेरले साथ नदिएको हो? पार्टी र सङ्गठन आज धुजा धुजा भएपछि एक्लो बृहस्पति बन्दै जाँदा यो हालतमा पुगेका हुन् या के हुन्? दर्शकवृन्द, आज हामी यसै विषयमा रहेर गणतन्त्रका नायकको यो निरीहता किन यसरी प्रकट भइरहेको छ? निर्वाचनमा जित हार हुन्छ, यो ठुलो कुरो होइन। निर्वाचन जसले पनि जित्छन् दर्शकवृन्द, अङ्क हो यो। आज कसैको दुई तिहाई बहुमत होला, भोलि कसैको फेरि दुई तिहाई बहुमत हुन सक्छ। तर यो व्यवस्थाको रचनाकार प्रचण्ड आफै किन यसरी निरीह भइरहेका छन्?